निर्वाचनको पूर्व सन्ध्यामा बिजमाण्डुको टिम चाहिँ विभिन्न जिल्लाहरूको निर्वाचनमा के कस्ता गतिविधिहरू छन् भनेर हामीले रिपोर्टिङका लागि विभिन्न जिल्ला गएका थियौँ। त्यसमा चाहिँ एउटा टोली चाहिँ हामी तनहुँ हुँदै रूपन्देही, स्याङ्जा, नवलपरासी र चितवनसम्म पुगेका थियौँ। हामीले त्यहाँ देखेका र त्यहाँ उम्मेदवारहरूले चाहिँ भोट मागिरहेका केही दृश्यहरू पनि खिचेका थियौँ र रिपोर्टिङहरू पनि गरेका थियौँ। केही उम्मेदवारहरूसँग हामीले अन्तर्वार्ता पनि गरेका थियौँ र त्यसको वस्तुगत अवस्थाहरू के कस्तो छ भनेर हामीले आज कुराकानी गर्दैछौँ। हामी यो टोलीमा म विज्ञान अधिकारी सँगसँगै सुदर्शन सापकोटाजी, त्यसै गरी हाम्रो नेत्र तामाङजी, तीनजनाको टोली थियो र हाम्रो चाहिँ फोटो जर्नालिस्टमा चाहिँ सुशील श्रेष्ठ दाई हुनुहुन्थ्यो। हामीले तनहुँबाट चाहिँ रिपोर्टिङको सुरुवात गरेका थियौँ। तनहुँमा चाहिँ हेर्दाखेरि चाहिँ तनहुँ सामान्य अहिले चाहिँ धेरै तातेको जस्तो देखिँदैन, तर त्यहाँको उम्मेदवारको हिसाबले चाहिँ तनहुँ जहाँ चाहिँ स्वर्णिम वाग्ले, जसलाई चाहिँ रासोपाका सभापतिले चाहिँ तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर चाहिँ सार्वजनिक रूपमै भनिसकेको अवस्थामा चाहिँ त्यो एउटा अर्थमन्त्रीका रूपमा देखिएका स्वर्णिम र सँगसँगै चाहिँ गोविन्द भट्टराई, जो चाहिँ पानीदेखि बाटोसम्म बनाएर चाहिँ त्यहाँको जनतासँग चाहिँ घुलमिल भएका नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो। हामीले चाहिँ दुईजनामै फोकस भएर हामीले अन्तर्वार्ताको प्रयास पनि गरेका थियौँ। यसको सुरुवात चाहिँ म सुरुमा चाहिँ सुदर्शनजीबाटै सुरु गर्छु। हामीले त्यहाँ सुरुमा गरेको चाहिँ इफोर्ट लाई लिएर अलिकति कुराकानी गरौँ। जस्तो हामीले त्यहाँ चाहिँ सुदर्शनजीले पनि दुईजनै उम्मेदवारलाई जोड्नका लागि र अन्तर्वार्तामा ल्याउनका लागि प्रयास गर्नुभएको थियो। हामीले के कस्तो सुरुवात गऱ्यौँ, त्यहाँ चाहिँ के देख्यौँ सुदर्शनजी?
हामी यहाँबाट तनहुँ नै रिपोर्टिङको लागि सबैभन्दा पहिले पुगेको जिल्ला थियो। त्यहाँ जाँदाखेरि अब हामीले मुख्यतः अघि दाइले भने जस्तै नेपाली काङ्ग्रेसको उम्मेदवार गोविन्द भट्टराई र रासोपाका उम्मेदवार स्वर्णिम वाग्लेको इन्टरभ्यू गर्ने, माहौल बुझ्ने भनेरै हामी यहाँबाट गएका थियौँ। दुवैजनासँग हामी संवादमै थियौँ। यहीँबाट इन्टरभ्यू आबु खैरेनीमा भेट्ने भन्ने स्वर्णिम वाग्लेले भन्नुभएको थियो। त्यसपछि गोविन्द भट्टराईलाई त हामीले उहाँसँग जोडिएका केही मान्छेहरूसँग कुरा गरेर त्यहीँ भेट्ने भन्ने कुरा भएको थियो। हाम्रो स्वर्णिम वाग्लेसँग चाहिँ भेट भएन, उहाँ चाहिँ काठमाडौँ आइहाल्नुभयो अनि हामी त्यहाँ अडिने अवस्था भएन, हामी अर्को दिन जाँदा उहाँ फर्किने अवस्था भयो। गोविन्द भट्टराईसँग हामीले भेट्यौँ। उहाँ जाँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्थ्यो विश्वप्रकाश शर्मा। त्यहाँनिर प्रशिक्षण कार्यक्रम जस्तो थियो। उपसभापति नै गइसकेपछि उम्मेदवारै, स्थानीय उम्मेदवारै त्यहीँ भइसकेपछि उहाँ चाहिँ स्थानीय नेता पनि हो। त्यसो हुँदाखेरि भिडभाड हुने, माहौल हुने भन्ने त भइहाल्यो। उहाँले चाहिँ सुरुदेखि नै अब पानी, बत्ती, होइन, शिक्षा, स्वास्थ्यको कुरा गरिरहनु भएको थियो। हामीले योभन्दा अगाडिको इलेक्सन चाहिँ यसरी गहिरिएर हेरेका थिएनौँ उहाँको इलेक्सन। यसपालिको इलेक्सनमा चाहिँ उहाँको तयारी चाहिँ स्वर्णिम वाग्लेको भन्दा कम थिएन। कुन अर्थमा भन्दाखेरि अर्थमन्त्रीको अर्थमा। उहाँले चाहिँ हामीसँग पछि इन्फर्मल गफ पनि भयो। उहाँले आफूलाई डाइरेक्टली इन्डाइरेक्टली गगनको प्रधानमन्त्री हुँदाखेरि गगनको क्याबिनेटको अर्थमन्त्रीको रूपमा प्रस्तुत गरिरहनु भएको थियो। उहाँको बुझाइ पनि बलियो लाग्यो हामीलाई। सँगसँगै अब स्वर्णिम वाग्लेको पनि त्यहाँनिर एकदमै माहौल त देखिन्थ्यो। हिँड्दा ओर्दा उहाँहरूको पहिले एकदमै धेरै मतान्तरले जितेको भएर पनि उहाँको पनि एकदमै राम्रो देखिन्थ्यो। तर दुवैजनाले चाहिँ यसपालि चाहिँ अर्थमन्त्रीको रूपमा अघि दाइले भने जस्तै रासोपाको त सभापतिले नै अर्थमन्त्री भनिदिनु भयो। नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार आफैले पनि अर्थमन्त्रीको रूपमा प्रस्तुत गरिरहनु भएको थियो।
त्यस्तो देखिन्छ। जस्तो अब त्यहाँ अलिकति मैले देखेको चाहिँ अलिकति एड गर्छु। त्यहाँ चाहिँ उपसभापति गएको बेलामा चाहिँ त्यहाँ सिटी हलमा चाहिँ प्रशिक्षण कार्यक्रम सकिसके पछाडि चाहिँ त्यहाँ काङ्ग्रेसका कार्यकर्ताहरूको भिड हामीले देखेका थियौँ।
तर उहाँको जुन शालीनता छ नि, जस्तो गोविन्द भट्टराईको चाहिँ हामीले देख्दाखेरि त्यति धेरै तडक भडक केही पनि थिएन र चाहिँ उहाँ अलिक बढी चाहिँ अहिलेको निर्वाचन चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने चाहिँ मनभित्र एकदम रहेको जस्तो देखियो। त्यसका पछाडि चाहिँ उहाँले विगतमा गरेका काम र त्यो उपनिर्वाचनमा चाहिँ हार बेहोर्दाखेरि चाहिँ जसै हो भने त्यो शालीन मान्छे, एउटा सरल मान्छेलाई चाहिँ निर्वाचन भने महँगो होइन, त्यो महँगो निर्वाचनले थिचेको जस्तो पनि देखिन्छ हामीले अलिकति बुझ्दाखेरि पनि। त्यो हिसाबले चाहिँ उहाँले हामीलाई त्यो अघि सुदर्शनजीले भनेको हिसाबले चाहिँ यो पटक त म जसरी पनि जित्नुपर्ने छ नि भनेर भन्नुभएको थियो नि होइन। त्यो हिसाबले चाहिँ उहाँले त्यो निर्वाचनमा उहाँले गरिरहेको चाहिँ कुराकानी
उहाँको मलाई कस्तो लाग्यो भनेदेखि उहाँलाई जित्नुपर्ने पर्छ भन्ने त अब उम्मेदवार उठिसकेपछि होइन, एउटा यस अगाडिको संसदमा सबैभन्दा ठुलो पार्टीको नेता भएको हिसाबले होइन, अनि आफ्नै सहकर्मीहरू चाहिँ पार्टी पोजिसनमा पनि अब सभापति, उपसभापति, महामन्त्री तहकोमा आइसकेको अवस्थामा उहाँलाई जित्नुपर्छ भन्ने त पक्कै पनि हुने भयो।
भइहाल्यो।
योभन्दा अगाडि हार बेहोरेको होइन, त्यसमाथि त्यसपछि निर्विकल्प रूपमा फेरि उम्मेदवार पाएको, त्यो हिसाबले पनि जित्नुपर्छ भन्ने भयो। तर सँगसँगै उहाँको आफ्नो क्यालकुलेसन पनि जिततर्फको चाहिँ देखिन्थ्यो। जस्तो यसपालि रासोपाको हुइम त एकदमै चलेको छ, त्यो हुइममा अब त्यसमाथि स्वर्णिम वाग्लेको त्यो अर्कै खालको ग्ल्यामर छ। उहाँलाई त देशमा मात्रै होइन, गोविन्द भट्टराईलाई देशमा मात्रै चिन्छन् भने स्वर्णिम वाग्ले त अन्तर्राष्ट्रिय स्तरमा पनि परिचित मान्छे हो होइन, उहाँको पनि छुट्टै खालको ग्ल्यामर छ। अब गोविन्द भट्टराईको चाहिँ के रह्यो भन्दाखेरि उहाँको क्यालकुलेसनहरू चाहिँ यसपालि नेपाली काङ्ग्रेस चाहिँ सिङ्गल सिङ्गल भिडिरहेछ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा गगन थापा निर्वाचित भएर आइसकेपछि चाहिँ गगनकै लाइनले सम्पूर्ण पार्टीहरूलाई चाहिँ तानेर लगे जस्तो देखिन्छ, किनभने कुनै पनि पार्टीले गठबन्धन गर्न सकेको छैन। एउटा कारण त गठबन्धन हुन सकेको छैन, सिङ्गल सिङ्गल भिडिया छ, त्यो एउटा उहाँको काङ्ग्रेस एक ढिक्का छ, मलाई नै भोट आउँछ भन्ने क्यालकुलेसन पनि होला। दोस्रो, यसपालि हामी सबैले विचार गऱ्यौँ नि, एमाले प्राय ठाउँमा तेस्रो स्थानमा देखिन्छ होइन। अनि त्यसपछि एमालेको चाहिँ तारो चाहिँ ठाउँ ठाउँमा नेता हेरिकन, जस्तो अब तनहुँमा स्वर्णिम वाग्लेलाई हराउनुपर्छ भन्ने खालको एक खालको देखिन्छ। त्यो भोट चाहिँ गोविन्द भट्टराईले चाहिँ एक्सपेक्ट गर्नुभएको छ, त्यो भोटले पनि जितिन्छ कि भन्ने छ। त्यो भएर उहाँलाई यसपालि जित्नै पर्छ अथवा म जित्छु भन्ने लागेको हो जस्तो लाग्छ।
जस्तो अब म यता चाहिँ नेताजीपट्टि आउँछु, त्यहाँ उहाँसँग मैले कुराकानी गर्दाखेरि पनि, इन्फर्मल्ली कुराकानी गर्दाखेरि पनि उहाँले चाहिँ मैले सोधेको थिएँ, जस्तो नेकपा एमाले चाहिँ भोटलाई चाहिँ रिटेन गर्न सक्यो भने चाहिँ तपाईँलाई चाहिँ जित्नलाई सजिलो हुन्छ भनेर भनेको थिएँ। र तनहुँ जुन क्षेत्र नम्बर 1 को कुरा गरिरहेको छौँ हामीले, त्यो चाहिँ अहिलेका राष्ट्रपति निर्वाचित चाहिँ भएको क्षेत्र हो र काङ्ग्रेसको किल्ला हो। उपनिर्वाचनमा चाहिँ कङ्ग्रेसबाटै होइन राजसभामा जानुभएको डाक्टर स्वर्णिम वाग्लेले धेरै मतान्तरले चाहिँ त्यहाँ जित्नुभयो। गोविन्द भट्टराईले चाहिँ अन्तिम अन्तिम समयमा चाहिँ उहाँले गरेका कामहरूका बारेमा चाहिँ बिस्तारै जनतालाई चाहिँ थाहा भएको थियो। त्यहाँको चाहिँ निर्वाचनको जोड घटाउ चाहिँ लाई अलिकति तथ्याङ्क र अबको परिदृश्यलाई चाहिँ तपाईँले के देख्नुभयो?
विज्ञान दाइ, साँच्चै नै अब हामी सँगै त्यहाँ पुग्दाखेरि मलाई चाहिँ के लाग्यो भने जस्तो यो राष्ट्रपतिको रामचन्द्र पौडेलको क्षेत्र भएकोले हामीले अघिल्लो पटक 2079 को निर्वाचन पनि फलो गरेको थियो, यसलाई हाम्रो टिम पुगेको थियो त्यतिखेर। अनि त्यसपछि जस्तो उपनिर्वाचन पनि अब जो जस्तो त्यो क्षेत्र चाहिँ अलिकति रणमैदान जस्तै बनेको थियो। त्यतिखेर स्वर्णिम वाग्लेले 34,000 भन्दा बढी मत ल्याएर जित्नु हुँदाखेरि चाहिँ हाम्रो अहिलेको प्रतिस्पर्धी, काङ्ग्रेसको प्रतिस्पर्धी गोविन्दराज भट्टराई दाइ हुनुहुन्छ, उहाँले चाहिँ 20,000 भोट ल्याउनु भएको थियो। अनि त्यहाँ चाहिँ के छ भने ठ्याक्कै अघि सुदर्शन दाइले भन्नुभएको जस्तै अब त्यतिखेर चाहिँ एमालेको मत राष्ट्रपतितिर ट्रान्सफर भएको भन्ने थियो होइन। त्यो मत चाहिँ जस्तो अहिले एमालेको मत ठ्याक्कै इन्टेक गर्न सक्यो, एमाले आफ्नो मत चाहिँ जोगाउन सक्यो भने रासोपालाई चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ भन्ने त्यहाँ चाहिँ चर्चा थियो। अब तर पनि फेरि यस्तो अलिकति के छ भने विशेष महाधिवेशनबाट असन्तुष्ट केही नेताहरूले अब के अरे बाहिर हामीसँग कुराकानी गर्दा चाहिँ अलिकति अप्ठ्यारै छ भन्ने जस्तो कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो होइन। उहाँहरू अलिकति असन्तुष्ट पनि हुनुहुन्थ्यो। अब उहाँहरूलाई अलिकति गोविन्द दाईलाई अलिकति मनाउनु भयो भने अनि काङ्ग्रेसको यो असन्तुष्ट पक्षलाई चाहिँ अलिकति मिलाउने उहाँले अनि के भन्छ खुसी पार्ने कोसिस गर्नु भने पक्कै पनि सायद लाग्छ मलाई गोविन्द दाई चाहिँ अब उहाँले जुन मैले यो हाम्रो यो यात्रामा थाहा पाएको उहाँ इकोनोमिस्ट पनि हुनुहुन्छ अनि म अर्थ मन्त्रालयमै सम्हाल्न सक्छु भन्ने उहाँले भन्नुभयो। मलाई चाहिँ पक्कै लाग्छ कि उहाँले यो असन्तुष्ट पक्षलाई खुसी पार्नुभयो भने यो जित चाहिँ उहाँले आफ्नो पक्षमा पार्नुहुन्छ जस्तो लाग्छ।
मैले चाहिँ त्यसलाई अझै चाहिँ अलिकति उ गर्न खोजेको, जस्तो त्यहाँ चाहिँ गोविन्दराज जोशी फ्याक्टर सधैँ
हजुर,
चाहिँ त्यो जित हारको लागि चाहिँ महत्त्वपूर्ण भूमिका रहिरहन्छ। अहिले पनि गोविन्दराज जोशीका छोरा चाहिँ अहिले दीपक जोशी चाहिँ अहिले उम्मेदवार हुनुहुन्छ त्यहाँ होइन। र सँगसँगै चाहिँ राप्रपाको पनि अर्को भोट त्यहाँ चाहिँ भोट ठुलो के छ भने धार्मिक हिसाबले होइन, देवघाटदेखि लिएर त्यो धार्मिक चाहिँ पृष्ठभूमि भएका चाहिँ ठाउँहरू छन्, जसका कारणले चाहिँ यो धार्मिक भोटको चिज चाहिँ कतातिर जान सक्छ, जसले चाहिँ चुनावी परिणामलाई चाहिँ अलिकति असर गर्न सक्छ। जस्तो स्वर्णिम अघि नै भनियो होइन, जस्तो सुदर्शनजीले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति कमाएको र चाहिँ गोविन्द भट्टराई चाहिँ त्यो इकोनोमिस्ट तर अन्डरडग, अहिले पनि उहाँले पिएचडी स्कलर हो, मैले अन्तिम अन्तिम चाहिँ थेसिसको एउटा उसमा चाहिँ शोधमा पुगिसकेको छु भन्नुभएको छ। धेरै मान्छेलाई चाहिँ उहाँको जुन भित्रको इन्टरनल र उहाँले गरेको र उहाँले चाहिँ काम गरेको कुरा त धेरैलाई थाहा छैन नि त। हामीले चाहिँ स्वर्णिमको चाहिँ विज्ञता वर्ल्ड ब्याङ्कदेखि गएर हामीले देखेका छौँ र उहाँले कुराकानी गर्ने क्रममा चाहिँ हामीले कुराकानी गर्ने क्रममा चाहिँ लिबरल इकोनोमीमाथि उहाँले एकदम स्पष्ट रूपमा आफ्नो भनाइ पनि राख्नु भएको थियो गोविन्द भट्टराईले। त्यो चाहिँ बुझाइले चाहिँ अलिकति त्यो थ्रस्ट बोकेको जस्तो देखिन्छ होइन। मैले त्यो म फेरि धार्मिकतिर आएँ, धार्मिक भोटको पल्ला कतै चेन्ज हुँदाखेरि कसलाई कस्तो असर पर्छ? जस्तो स्वर्णिम हामीले चाहिँ केन्द्रबिन्दुमा त हामीले स्वर्णिम र डाक्टर स्वर्णिम र गोविन्द भट्टराई नै राखिरहेछौँ नि त, त्यसमा चाहिँ के कस्तो असर पर्न सक्छ?
पछिल्लो पटक चाहिँ जस्तो गोविन्द भट्टराईले के भन्नुभएको छ भने यो क्षेत्रलाई चाहिँ हिन्दू धर्मको एउटा ट्रान्जिट बनाउन सकिन्छ भनेर उहाँले भन्नुभएको थियो होइन। यो एजेन्डाले चाहिँ मलाई के लाग्छ भने अब जस्तो धार्मिक भोटहरू जस्तो त्यहाँ अर्को क्षेत्रमा शङ्कर भण्डारी हुनुहुन्छ, त्यसले गर्दा अलिकति यो मत चाहिँ काङ्ग्रेसतिरै ढल्किन्छ कि जस्तो लाग्छ मलाई।
हिजोको दिनसम्म पनि मैले हिजो चाहिँ के अरे हाम्रो चाहिँ गोविन्द जोशी के अरे को छोरा चाहिँ दीपकराज जोशीको चाहिँ हेरिरहेको थिएँ, मलाई मनाउनको लागि अन्तिमसम्म प्रयास भइरहेको छ, मनाइसकिएको छ भनेर भन्नुभएको छ, तर त्यस्तो छैन है भनेर लेखिरहेको देखिन्छ। जस्तो पहिलाको निर्वाचनमा चाहिँ 5000 भोट चाहिँ गोविन्दराज जोशीको चाहिँ के अरे स्वर्णिमप्रति, डाक्टर स्वर्णिमप्रति गयो भन्ने थियो। अब अहिले छोरा उठ्दाखेरि चाहिँ 3500को हाराहारीमा छ भन्ने सुनिन्छ। यो हाम्रो त अनुमान र त्यहाँ सुनेको कुराहरू हामीले राखेको। त्यो भोटको चाहिँ कति ऊ हुन्छ, अर्थ हुन्छ?
यो अब दीपकराज जोशी जस्तो गोविन्दराज जोशी र रामचन्द्र पौडेल चाहिँ त्यो क्षेत्रमा एकदमै एकले अर्कालाई देखि नसक्ने एउटा काङ्ग्रेसभित्रकै प्रतिस्पर्धी नेताहरू हुनुहुन्थ्यो। अनि पछि अब गोविन्दराज जोशीले चाहिँ रामचन्द्र पौडेललाई जसरी कसरी हुन्छ पराजित गराउनुपर्छ भन्ने तरिकाले उहाँ लागिरहनु हुँदाखेरि पछिल्लो पटक चाहिँ उहाँले आफ्नो छोरालाई उम्मेदवारको रूपमा अघि बढाइरहनु भएको छ। यो बिचमा चाहिँ जस्तो उहाँको छोरालाई चाहिँ जस्तो काङ्ग्रेसको उम्मेदवारले काङ्ग्रेसले सहयोग गर्ने गरी उम्मेदवार ब्याक गराउने भन्ने कुरा थियो, तर उहाँको उम्मेदवार ब्याक गराउँदा चाहिँ उहाँलाई आउने भोट चाहिँ रास्वपातिर जान्छ भनेर चाहिँ उहाँलाई यथावत मत त्यो उम्मेदवारी यथावतै राखेको र अब त्यो उहाँले जति पनि उहाँ चाहिँ अलिकति साइलेन्स बस्ने र सहयोग चाहिँ काङ्ग्रेसले नै गर्ने भन्ने जुन हल्लाहरू पनि आइरहेको छ, त्यो हल्ला चाहिँ सायद के अरे यसको बारेमा उहाँले बेला बेलामा क्ल्यारिफाई दिनुहुन्छ। उहाँ चाहिँ अब सामाजिक सञ्जाल अलिकति बढी चलाउने अनि त्यसपछि बढी बढी के अरे यो चाहिँ होइन पनि भन्ने कहिले उहाँले हो पनि भन्ने तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ। तर काङ्ग्रेसभित्र चाहिँ के छ भने दीपकराज जोशीले गोविन्दराज जोशीले चाहिँ काङ्ग्रेसकै उम्मेदवारलाई यसपालि सघाउने भन्ने कुरा छ।
हजुर, म फेरि चाहिँ सुदर्शनजीपट्टि आएँ। मैले जस्तो हामीले स्वर्णिम डाक्टर स्वर्णिमसँग हामी दुईजनाले अन्तर्वार्ता लिएका छौँ होइन। अन्तर्वार्ता लिइसकेपछि त्योभन्दा बाहेक पनि हामीले उहाँको धेरै चाहिँ उहाँ चाहिँ आउट स्पोकन पनि हुनुहुन्छ, राम्रोसँग चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ होइन। इकोनोमीका कुरा त उहाँले चाहिँ भावभङ्गीमा सबै भन्न सक्ने एउटा हुनुहुन्छ होइन। गोविन्द भट्टराईसँग चाहिँ हामीले पहिलोचोटि अन्तर्वार्ता लियौँ होइन। तपाईँ त्यो दुईटाको चाहिँ बुझाइ चाहिँ अर्थतन्त्रका बारे, इकोनोमीका बारेमा बुझाइलाई चाहिँ कसरी चाहिँ तपाईँले तुलना गर्नुहुन्छ?
यो अहिलेकै चुनावलाई मात्रै पनि हेरौँ न, डाक्टर स्वर्णिमको चुनावी गफमा चाहिँ हामीले इन्टरभ्यू गर्न नपाए पनि हामीले भिडियोहरू त हेरिरहेछौँ। डाक्टर स्वर्णिम अलिक लाउड सुनिरहनु भएको छ। त्यही चिज अब डाक्टर गोविन्द भट्टराई चाहिँ होइन मसिनो सुनिनु भएको छ। एजेन्डाहरू पनि अब गोविन्द भट्टराईको एजेन्डा चाहिँ एकदम पुल, पानी, बाटो छ होइन, जुन डाइरेक्ट अब पब्लिकसँग जोडिने डिमान्डहरू छ होइन। उहाँले धार्मिक पर्यटनको कुरा गर्नुहुन्छ, टुरिज्मको कुरा गर्नुहुन्छ होइन, बाहिरबाट यहाँ कसरी यो ब्यास नगरपालिकालाई होइन, त्यहाँ त अब देवघाटलाई कसरी टुरिज्मका हिसाबले बेच्न सकिन्छ भन्ने उहाँले त्यो खालको दृष्टिकोण राख्नु भएको हुन्छ होइन। अब उहाँले कतिसम्म भन्दाखेरि गुरु योजना बनाएर उतातिर कालीगण्डकी नदीमा होइन, त्यसलाई अलि के भन्छ त्यो कुम्भ मेलाको एउटा कन्सेप्टमा पनि त्यो खालको उहाँको चाहिँ त्यो खालको इकोनोमिक डेभलपमेन्ट त्यसरी गर्नु खोज्नु भएको छ भन्ने बुझिन्छ।
कुम्भ मेलाको चाहिँ एउटा सेकेन्ड
अब डाक्टर स्वर्णिम वाग्लेले साना मसिना कुरा गर्नु भएको छैन। उहाँले चाहिँ अब भनौँ अब नेपाल र भारु, नेपाली र भारूको मुद्राको विनिमय दर परिवर्तनको एकदम प्राविधिक कुरा, जटिल कुरा जुन अब कनेक्ट हुन्छ कि हुँदैन, उहाँको कुराहरू अलिकति ठुला ठुला मोटा मोटा होइन, माथिको नेसनल लेभलका होइन, इन्टरनेसनल लेभलका छन् भनेदेखि भट्टराईको चाहिँ एकदम स्थानीय तहको मसिनो कुराहरू छ, मसिनो मागहरूले।
नेसनल लेभलका छन् स्थानीय तहको।
जस्तो भट्टराईको नेता चाहिँ बालेन जस्तो छ क्या, जस्तो बालेनले कति मसिनो कुरा गरिरहेको हुन्छ नि, त्यस्तै चिज मसिनो कुरा चाहिँ भट्टराईले गर्नुभएको हुन्छ। यता स्वर्णिम वाग्लेको चाहिँ अब हुन त उहाँले घोषणापत्रै, पार्टीको सिंह घोषणापत्रै लेख्नुपर्ने लेख्नु भएको भएर उहाँले घोषणापत्रमा भएका मोटा मोटा कुराहरू सबै व्यक्त गरेर पनि उहाँ एकदम लाउड सुनिनु भएको हो कि भन्ने लाग्छ। अब बुझाइको पर्सपेक्टिभ त अब डाक्टर स्वर्णिम इन्टरनेसनल्ली अब पढेर आउनुभयो, धेरैवटा एजेन्सीमा काम गर्नुभयो होइन, उहाँलाई त्यो पर्सपेक्टिभ पक्कै थाहा छ। फेरि गोविन्द भट्टराई तल्लो तहमा बसेर सधैँभरि काम गर्नुभयो, अब काम मात्रै गरेर हुँदैन रहेछ, अलिकति पढ्न पनि पर्ने रहेछ भनेर उहाँ चाहिँ इकोनोमिक इस्युहरू पढ्ने होइन, उहाँ त अझ इकोनोमिक्समै पिएचडी गर्न लाग्नु भएको छ भनेपछि त्यो बुझाइ चाहिँ फरक मात्रै हो, एउटाको लाउड छ, एउटाको मसिनो सुनिन्छ। त्यही मैले चाहिँ त्यसरी विश्लेषण गर्छु।
जस्तो त्यहाँनिर अलिकति हामीले हेर्दाखेरि चाहिँ गोविन्दले चाहिँ अलिकति अलि रिगेन गरिरहेको होइन, अनि स्वर्णिमले चाहिँ त्यो पहिलाको वर्चस्वलाई कायम राख्नुपर्ने चिजमा चाहिँ जस्तो अघि पनि भन्यौँ नि, जस्तो उहाँले नेसनल पर्सपेक्टिभबाट कुराकानी गरिरहनु भएको छ स्थानीय तहभन्दा होइन, मान्छेलाई चाहिँ स्थानीय तहमा चाहिँ त्यो एउटा सहर आबुखैरिनदेखि उहरूको सहरहरूको कुरा त्यहाँ छ, सँगसँगै पहाडी बस्तीहरू पनि छ जहाँ पुलका कुराहरू छन्, पुल बनेको छैन होइन, अनि त्यो पुलको मुद्दाहरू पनि छ। र सँगसँगै चाहिँ स्वर्णिमलाई जसरी अर्थमन्त्रीको कुरा गरियो नि, त्यसपछि चाहिँ नेसनल लेभलकै केही समूहले चाहिँ उहाँमाथि चाहिँ रोक्नका लागि प्रयास गरेको भन्ने सुनिन्छ। ती चिजहरू चाहिँ कति कति त्यहाँ स्थानीय तहमा चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट गर्ला त्यो चिजले?
पक्का पनि अब हामीले सुनेको सूचना चुनावका बेलाहरूमा त विभिन्न खालका होहल्लाहरू पनि चल्छन् होइन, कति भ्रामक कुराहरू पनि चल्लान्, तर पार्टीभित्र उहाँलाई जसरी प्रोजेक्सन गरियो अर्थमन्त्री नै हो भनेर, पब्लिकले त अब राजसभा सरकारमा जाँदाखेरि अर्थमन्त्री स्वर्णिम नै हो भन्ने एउटा खालको बुझाइ छँदै थियो। सभापतिले त्यसो भनिसकेपछि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ पार्टीमा अर्कै हुनुहुन्छ, बालेन्द्र शाह। अब बालेन्द्र शाहलाई उहाँको स्वभाव अनुसार उहाँलाई त सबैले सोध्नुपर्छ भन्ने छ, उहाँलाई नसोधी भनिएको भएर उहाँलाई त्यो चिज मन परेको छैन भन्ने लेभलले उहाँकै पार्टीबाट स्वर्णिमलाई चाहिँ सहयोग हुँदैन भन्ने एउटा बुझाइ छ। त्यसलाई के कुराले पुष्टि गर्छ भन्दाखेरि बालेनको भ्रमणहरूले पनि पुष्टि गर्छ। जस्तो बालेन धादिङमा जानुभयो, आशिका तामाङसँग गाडीमै चढेर भोट माग्नुभयो होइन, अलिक तल आएर पनि भोट माग्नुभयो। अब तनहुँ त्यही नजिक छ, उहाँसँग पूर्वनिर्धारित कार्यक्रम पनि तय गरिएको थियो, तर बालेन्द्र त्यहाँ जानु भएन। अनि उहाँको रोड सो, उहाँले सभा गर्ने होइन, त्यसले केही न केही सङ्केत गर्छ, प्रायोरिटी होइन भन्ने मलाई लाग्छ।
प्रायोरिटाइज होइन भन्ने लाग्यो तपाईँलाई? हजुर। अब हामी यो गोविन्द भट्टराई र स्वर्णिम वाग्लेको जुन निर्वाचन क्षेत्र पछाडि हामी अलिक फास्ट ट्र्याकमा जानु पऱ्यो। हामी धेरै चाहिँ यसमा चाहिँ अलि छौँ। हामी त्यसपछि पोखरा हुँदै पोखरामा चाहिँ हामीले चाहिँ उम्मेदवारहरूलाई हामी छलफल गर्यौँ। सामान्य चाहिँ त्यहाँ भएका ऊहरूमा चाहिँ अलिकति हेऱ्यौँ। पोखराको पर्सपेक्टिभमा हाम्रो खासै केही छैन। स्याङ्जातिर जाउँ होला जस्तो लाग्छ मलाई। स्याङ्जाको चाहिँ केही ठाउँको चाहिँ केही विश्लेषण अलिकति सामान्य हेर्दाखेरि के देखिन्छ त? हामी धेरै त हिँडेनौँ होइन,
स्याङ्जा
1 र 2 को कुरामा सामान्य हामीले पर्सपेक्टिभ मात्रै
चाहिँ अलिक तल पोखरा भएको भएर पोखराबाट अलिकति बढी ऊ चाहिँ म्यानिपुलेट छ, सामाजिक सञ्जालबाट पनि म्यानिपुलेट छ।
स्याङ्जा 1 को कुरा गरेँ होइन हामीले।
त्यहाँनिर अब जस्तो हाम्रो भरत ढकाल उठ्नु भएको छ होइन नेपाली कङ्ग्रेसबाट, जस्तो काङ्ग्रेसीहरूले टिकट दिँदाखेरि चाहिँ काङ्ग्रेस पार्टी कार्यालय नटेकेको मान्छेलाई दिएको भन्ने टाइपको चिज कार्यकर्ता लेभलमा छ। तर सँगसँगै के छ भन्दाखेरि काङ्ग्रेसले यसपालि नयाँ केही गर्न खोजेको छ विशेष महाधिवेशनपछि भन्ने पनि छ। तर त्यही पनि त्यहाँको प्रेडिक्सन गर्ने त्यो गरिहाल्न सक्ने अवस्था चाहिँ छैन त्यहाँ।
तर यस्तो हो नि त, जस्तो मुक्तिनाथ विकास बैङ्कको आधारभूमि त्यहीँ हो होइन त। विकास बैङ्क हुँदाखेरि पहिला सहकारी उहाँ त्यहाँ चाहिँ रोजगारीको कुरा, सहकारीसँग चाहिँ जोडिएर चाहिँ त्यहाँ काम गरेको कुरा होइन, त्यसको पर्सपेक्टिभका आधारमा त भरत ढकाल को कुराकानी गरिरहेछौँ।
त अब सँगसँगै उहाँकै विपक्षी त्यही मुक्तिनाथ विकास ब्याङ्ककै पूर्व अध्यक्ष हो, दुईजनै मुक्तिनाथ विकास ब्याङ्ककै प्रडक्ट हुन् भनौँ न।
हो हजुर।
भनेपछि त्यो मुक्तिनाथ विकास ब्याङ्कलाई एउटैले मैले गर्दा हो भनेर अगाडि बढाउन सक्ने अवस्था छैन। त्यहाँ चाहिँ मेजर अब स्थानीय तहमा स्थानीय लेभलमा भिजेर कसले काम गरेको छ, एउटा व्यक्ति हेर्दाखेरि त्यसरी हेरिएला, अर्को त हुइम पनि हेरिएला, अर्को त पार्टीगत भोट पनि हेरिएला
रासोपाको उम्मेदवार पनि बलियो हो त्यहाँ।
देखिन्छ। अहिले हुइम तलको हुइमले गर्दाखेरि मासतिर रासोपा अलिकति बलियो हो कि भन्ने देखिन्छ स्याङ्जामा।
त्यो त हाम्रो एक हप्ता अगाडिको विश्लेषण हो होइन, त्यस पछाडि धेरै परिवर्तित चिजहरू पनि भइसकेका छन् होइन।
हो छ छ।
त्यो हिसाबले हामी अब स्याङ्जा पछाडि चाहिँ हामी एकैचोटि रूपन्देही जानुपर्ने जस्तो देखियो होइन। रूपन्देहीमा हामीले देखेको कुरा चाहिँ रूपन्देही 2 को चाहिँ अवस्थालाई चाहिँ नेत्रजीले चाहिँ कसरी हेर्नु भएको छ? 2 को जुन त्यहाँ हामीले उम्मेदवार चाहिँ हामीले 3 जना उम्मेदवारलाई चाहिँ हामीले आफ्नो उसमा चाहिँ छानेका थियौँ होइन। एउटा चाहिँ पूर्व चाहिँ अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, अर्को चाहिँ उद्योगी तथा नेपाली काङ्ग्रेसका चाहिँ चुन्न प्रसाद पौडेल र अर्को चाहिँ राजसपाका चाहिँ सुलभ खरेल। भन्नुहोस् त्यहाँको स्थिति चाहिँ।
हाम्रो त्यो फिल्ड रिपोर्टिङमा चाहिँ कस्तो देखिन्थ्यो भने जस्तो हामीले नेपाली काङ्ग्रेसका उम्मेदवार चुन्न पौडेललाई पनि फलो गऱ्यौँ हामीले घर दैलोमा, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेललाई पनि फलो गऱ्यौँ। दुवैजनासँग हामीले कुराकानी पनि गऱ्यौँ। अब त्यहाँको माहौल हेर्दाखेरि चाहिँ काङ्ग्रेसको पक्षमा पनि एकदमै राम्रो माहौल छ, तर अब मतदाताहरूले स्थानीयले चाहिँ अब यो पुरानो दल भएकोले काङ्ग्रेसहरूसँग चाहिँ जस्तो सिधै हाकाहाकी प्रश्न गरिरहेको थियो होइन, तर यता राजसभासँग चाहिँ खासै प्रश्न नगरेको, नयाँ भनेर अलिकति माया गरेको जस्तो देखिन्थ्यो हामीले। अब विष्णु पौडेलसँग चाहिँ हाम्रो भेट हुन सकेन। अब हामीले सुनेअनुसार विष्णु पौडेल चाहिँ आफ्नै तरिकाले रणनीति मतदातासँग वान अन वान भेट्ने अनि त्यसपछि बढी बाहिर त्यति नखुल्ने भन्ने चाहिँ हामीले पाएको छौँ। यसरी चाहिँ जस्तो त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ जस्तो नेकपाको उम्मेदवार सहित चौतर्फी जो चारपक्षीय भिडन्त हुने देखिन्छ।
हजुर, जस्तो मैले देखेको कुरा चाहिँ अलिकति भन्न चाहेँ मैले होइन। रूपन्देही 2मा चाहिँ देखेको कुरामा चाहिँ अलिकति रासोपाको उम्मेदवार चाहिँ देशव्यापी पनि होला, त्यो अहिले अर्को पूर्व गएको साथीहरूले पनि केही कुराहरू त्यहाँ चाहिँ रासोपाको उम्मेदवारहरू चाहिँ अलिक बढी चाहिँ हामीले मेन स्ट्रिम भनिरहेका चिजहरू होइन, जस्तो मिडियामा चाहिँ अन्तर्वार्ता दिनका लागि अलि इच्छुक नदेखिएको जस्तो लाग्छ। यद्यपि हामीले चाहिँ धेरै प्रयास पछाडि हामीले सुलभसँग अन्तर्वार्ता ल्यौँ र त्यहीँ पनि हामीले देखेको चाहिँ जस्तो त्यहाँ देखेको चाहिँ प्री चाहिँ क्वेसन पहिल्यै चाहिँ दिनुपर्छ भन्ने पनि देखियो। त्यो चाहिँ निर्वाचनमा चाहिँ पहिल्यै क्वेसन सेटअप गरेर दिने भन्ने कुरा चाहिँ त्यो चिज चाहिँ अलिअलि हामीलाई अनौठो लागेको चिज। हामीले पत्रकारिता गरिरहँदाखेरि चाहिँ होइन लिडरले फेस गर्नुपर्छ, तर फेरि सुलो आफैमा फेरि यति राम्रो बोल्न सक्ने क्षमता, उसले यस्तो राम्रोसँग चाहिँ उहाँले बोल्नुभयो कि त्यस्तो मान्छेलाई किन त्यो धेरै चाहिँ के भयो भने मलाई लागेको होइन, त्यस्तो धेरै चाहिँ अलिक बाँधिएर राखिदिएको जस्तो लाग्यो कि होइन।
लिडरले त फेस गर्नु पर्थ्यो।
त्यो पार्टीलाई त्यसरी कुनै उम्मेदवारलाई बाँधिदिनु चाहिँ उपयुक्त, ऊ यति राम्रो फ्लुएन्ट बोल्न सक्ने होइन, हामीसँग गरेको प्रश्नहरूमा चाहिँ यस्तो राम्रो उत्तर छ होइन, त्यो ती उम्मेदवारहरूलाई चाहिँ बाँधिदिँदाखेरि चाहिँ त्यो उनीहरू अझ एक्सप्लोर हुन सकेनन् कि होइन होइन त्यो देखि नि मैले जस्तो सुदर्शनजीलाई मैले भने
हो, पक्का पनि। किनभने हामीले जस्तो हामीले अप्रोच गरेँ कि स्वर्णिम वाग्ले पनि कता कता क्वेसनबाट भागे जस्तो, इन्टरभ्यूमा फेस नआएको, फेस हुन नखोजेको जस्तो हामीले महसुस त गऱ्यौँ नि। धेरैपल्ट प्रयास गर्दाखेरि पनि हामी तनहुँ पुग्दा काठमाडौँ छु भन्ने, काठमाडौँ हुँदाखेरि तनहुँ छु भन्ने होइन, त्यो मिटिङ पोइन्टै उहाँले फिक्स नगरिदिने, त्यो सुविधाको पनि हामीले ठ्याक्कै त्यस्तै भेट्यौँ होइन।
हजुर
चितवनको उम्मेदवार र सुलभलाई नै पनि हामीले मनाउनलाई धेरै टाइम खर्च गर्नु पर्यो होइन।
हामीले माथि नै फोन गरेको हो, जस्तो बालेनको टिमलाई नै फोन गरेर हामीले मिलाएको होइन, त्यसमा चाहिँ त्यो देखिन्छ।
हो हो हो,
जस्तो मैले यसमा अझै एड गर्न खोजेको, जस्तो डाक्टर स्वर्णिम त हामीले चाहिँ अन्तर्वार्ता लिएको, हामीलाई नचिनेको मान्छे त होइन नि त, होइन त।
होइन,
तर हामीभन्दा पछाडि चाहिँ अरू मान्छेलाई चाहिँ डाक्टर स्वर्णिमले चाहिँ भनेको अब अहिले चाहिँ केन्द्रबिन्दुमा रहेका चाहिँ युट्युबहरूलाई चाहिँ होइन, उहाँले बोलाइ बोलाइ चाहिँ मलाई अलि सजिलो छैन, तपाईँहरू आएर चाहिँ अलिकति उ गरिदिनु पर्यो, कभरेज गरिदिनु पर्यो भनेको सूचना हामीले पायौँ क्या।
कभरेज गरिदिनु
अनि त्योबाट जस्तो अब सोभिता गौतम होइन, उहाँको श्रीमानसँग यति धेरै राम्रो गफ भयो होइन, माडीमा हुनुहुन्छ, माडीमा चाहिँ 8:30 बजीसम्म आउनुहुन्छ भनिसके पछाडि चाहिँ हामीले 8:30 बजीसम्म हामी कुरेर बस्यौँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ हाम्रो चाहिँ टिमलाई भनेको छु त्यहाँ, त्यो टिमले भनेर उहाँले चाहिँ त्यो आफ्नो चाहिँ त्यो जिम्मेवारीबाट अलग हुनुभयो। भोलिपल्ट बिहान फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला त्यस्तो राम्रोसँग गफ गर्नुभएको थियो, म त श्रीमान पो हो त, मैले त कहाँ गर्न सक्छु भनेपछि अनि अर्को नाम पठाइदिनु भयो, के अरे चाहिँ भयो, अर्को नाम पठाउनु भएन, उहाँले फोन गर्छ भन्नुभयो। अनि प्रकृतिजीसँग मैले कुराकानी गरेँ। प्रकृतिजीसँग कुरा गर्दाखेरि चाहिँ प्रकृतिजीले चाहिँ अब के अरे अहिले भ्याइँदैन भन्नुभयो। मैले चाहिँ त्यसमा चाहिँ कहिले भ्याइन्छ त्यो बेलामा हामी अन्तर्वार्ता लिन तयार छौँ भनेको थिएँ। तर अनि हुन्छ स्योर भन्यो, त्यसपछि फोन आएन होइन। तर जबकि त्यहाँ सोभिता गौतमजीको चाहिँ मा चाहिँ अरूलाई चाहिँ जसरी पनि आइदिनु पर्यो भनेर चाहिँ त्यही मैले फेरि के युट्युबरहरूलाई चाहिँ बोलाइरहेको देखिरहेको थिएँ क्या, सुनिरहेको छु क्या होइन।
युट्युबरलाई।
म पनि त्यसपछि म चितवन फेरि बसेँ होइन, त्यहाँ देखिन्थ्यो उहाँले अन्तर्वार्ता दिइरहनु भएको छ, बोलाइरहनु भएको छ भनेपछि त्यो उम्मेदवारलाई चाहिँ यो बाध्यको देख्दाखेरि चाहिँ त्यो अलिकति मैले चाहिँ इन्स्टिट्युसन चाहिँ माथि चाहिँ उहाँहरू चाहिँ बलियो बनाउने भन्दा पनि भइरहेका इन्स्टिट्युसनहरूलाई चाहिँ उहाँले देख्न नचाहेको कि के चिज हो जस्तो लाग्यो मलाई। यो जोड्न खोजेको यो अलिकति नराम्रो सुनिँदाखेरि अलिकति लाग्ला, तर त्यो हामीले भोगेको कुरा त्यही हो नि होइन।
होइन, प्रेसमा चाहिँ प्रेस भनेको जहिले पनि अब आलोचनात्मक चेत हुन्छ उसँग होइन।
हो,
उसले क्वेसन चाहिँ तिमी 3 वर्ष त सांसद थियौ होइन भनेको हिजो हुनेहरूलाई त क्वेसन त गर्छ, तपाईँले के गर्नुभयो भनेर क्वेसन गर्छ। हामीले जस्तो नेपाली काङ्ग्रेसकै मान्छेहरूसँग पनि इन्टरभ्यू लियौँ, हामीले माथिको कुनै चिजहरू आलोचना गर्थ्यौँ, उहाँहरूले डिफेन्ड गरेको देखिन्थ्यो, राम्रैसँग ट्याकल गर्नुहुन्थ्यो। राजसभामा त्यो खालको कन्फिडेन्स चाहिँ देखिएन हामीले हेर्दाखेरि। उहाँहरूलाई विवादित हुन्छ भन्ने बढी डर एकदमै। त्यो पत्रकारसँग पत्रकारले क्वेसन सोध्छ, क्वेसन सोधिएपछि एन्सर दिँदाखेरि त्यसमा विवादित हुन्छ भन्ने डरले चाहिँ एकदमै धेरै काम गरे एउटा त्यो। अर्को चाहिँ हामीलाई सुलभले भनी पनि हाल्नु भने हामीलाई माथिबाटै इन्टरभ्यू नदिनु, नबोल्नु भन्ने चाहिँ निर्देशन छ भन्नुभयो।
नबोल्न आदेश छ
अब त्यति हुँदाहुँदै पनि हामीले पनि माथिकै पावर लगाएर त्यति एउटा इन्टरभ्यू गरे हो।
हामीलाई चाहिँ। जस्तो पत्रकारिता चाहिँ हामीले चाहिँ बायस हुनु हुँदैन भनेर हामीले यति धेरै अप्रोच गरे हो नि त। जस्तो गोविन्द भट्टराई को अन्तर्वार्ता लिइसके पछाडि डाक्टर स्वर्णिम चाहिन्छ चाहिन्छ भने हो हामीले अन्तिम लेभलसम्म गरेको हुनुहुन्थ्यो होइन।
अझ हाम्रो प्राथमिकतामा त पहिले त स्वर्णिमै हुनुहुन्थ्यो।
जस्तो त्यहाँ चाहिँ जस्तो रेणु गरिसके पछाडि चाहिँ हामीले सोभितालाई जसरी पनि गर्नुपर्छ भनेर हामी बस्या हो नि होइन।
हो,
हामी 11, 12, 1 बजे पछाडि मात्रै हामी त्यहाँ हिँडेका छौँ भनेपछि त्यो प्रश्नहरूबाट जस्तो मैले भनेको चाहिँ त्यो पार्टीलाई चाहिँ एउटा व्यक्तिले सप्रेस्ड गरेर राखेको जस्तो लाग्यो कि।
हो, त्यो एकदम एकदमै देखिन्थ्यो।
त्यो सप्रेस गर्दाखेरि चाहिँ जस्तो हामीले चाहिँ जस्तो मैले अहिले पनि हेरिरहेको छु होइन, हामीले पहिला चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसको चाहिँ पूर्व सभापति शेरबहादुर देउवालाई चाहिँ भानु देउवाले सप्रेस गरे हो कि होइन, उतापट्टि चाहिँ के अरे नेकपा एमालेको चाहिँ अहिलेका अध्यक्ष अहिले होइन केपी शर्मा ओलीलाई चाहिँ विष्णु रिमालहरूले चाहिँ सप्रेस गरे हो कि भनिरहेको थियौँ नि होइन। अब अहिले चाहिँ त्यही प्रवृत्ति त यता सप्रेस गरेर देख्यो नि, हामीले नयाँ चिज पाउन सक्यौँ कि सकेनौँ यो निर्वाचनको दौरानमा त्यो चिजले चाहिँ हामीलाई अलिअलि त्यो प्रेसमाथिको उहाँहरूप्रतिको हेराइ चाहिँ किन त्यो बायस छ, त्यसले के देखाउँछ नेताजी?
मलाई चाहिँ के लाग्छ भने अब जस्तो यसमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि अब सामाजिक सञ्जाल प्रयोग गरेर उदाएको पार्टी हो होइन। अनि त्यसपछि उनीहरूलाई के लाग्दो रहेछ भने जस्तो अहिले बोल्दाखेरि ब्याकफायर हुन्छ भन्ने डर चाहिँ अब धेरै बोलेर आएको पार्टी हो, त्यही भएर ब्याकफायर हुन्छ भन्ने डर आएको हो कि जस्तो पनि देखिन्छ एउटा चाहिँ। अब अर्को चाहिँ जस्तो अब हाम्रो मिडिया चाहिँ अब कस्तो भने हामी ब्यालेन्स न्युज दिन्छौँ नि, हामी के अरे एकोहोरो दिँदैनौँ नि। जस्तो उहाँले जस्तो युट्युबर बोलाउनु भयो अथवा इन्फ्लुएन्सरहरू बोलाउँदाखेरि उहाँहरूको चाहिँ एकपक्षीय न्युज, उहाँले जे बोल्नुहुन्छ तयारीपूर्वक उहाँले जे गर्नुहुन्छ त्यो मात्र जान्छ एकपक्षीय रूपमा। अनि अर्को चाहिँ तपाईँको हामी चाहिँ के गर्छौँ त्यसलाई ब्यालेन्स गर्छौँ। जस्तो हामी पनि के अरे हामीले गोविन्द भट्टराई भेट्दै गर्दाखेरि स्वर्णिम वाग्लेले पनि भेट्ने भनेर हामीले जुन तयारी गर्थ्यौँ, हाम्रो चाहिँ ब्यालेन्स हुने भएकोले र चाहिँ यो के अरे ब्यालेन्समा चाहिँ अर्को क्रस क्वेसन पनि हुने भएकोले हामीसँग डराएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, अब हामी चाहिँ त्यहाँ रूपन्देही पछाडि हामी चाहिँ नवलपरासीतिर लाग्यौँ होइन त।
हो,
नवलपरासी चाहिँ त्यहाँ उद्योगी विनोद चौधरी कोमा हामीले कसरी जस्तो त्यहाँ माहौल पहिला जितेको ठाउँ पनि हो, स्थिति के देखिन्छ?
मैले विनोद चौधरीमा त अब पहिले पनि अघिल्लो चुनावमा पनि हेरेँ, अब प्रत्यक्ष लडेपछि पहिलेको चुनाव र अहिलेको चुनावमा त मैले विनोद चौधरी यसपालि चाहिँ झन् अझ खारिएको, अझ कन्फिडेन्ट, अब चाहिँ फुल टाइमर पोलिटिसियन भएको जस्तो मैले पाएँ। अब माहौल त अब उहाँले पहिले पनि होइन हृदय त्रिपाठी जस्तो एकदमै पोलिटिक्सै रगतमा भएको मान्छेलाई कहिले अझै मान्छे उहाँलाई हराएर आउनु भएको। त्यसपछि विनोद चौधरीको एउटा सबैभन्दा राम्रो पोइन्ट के भन्दा उहाँले मान्छे खुसी पार्न जान्नु भएको छ। अब उहाँले त्यहाँनिर उद्योग लगाएर होस् अथवा आफ्नो बसाइ नै त्यहाँ स्थापित गरेर होस् होइन, उहाँको सचिवालय पनि ठुलो छ, त्यो हिसाबले उहाँको माहौल देखिन्छ हामीले घुम्दा चाहिँ, भेट्दा चाहिँ। अनि उहाँले यही बिचमा लगानी सम्मेलन एउटा स्थानीय लेभल स्तरको गरेर देखाउनु भयो। मलाई त्योभन्दा पनि रमाइलो इन्ट्रेस्टिङ लागेको भनेको विनोद चौधरीलाई हामीले उद्योगीकै रूपमा मात्रै हेरिरहेको, अस्ति चुनाव जित्दै गर्दाखेरि पनि संसदमा अलिअलि बोल्नुहुन्थ्यो, त्यति गर्दाखेरि पनि उहाँलाई उद्यमीकै रूपमा हेरिरहेको, तर उहाँलाई यसपालि भेट्दा चाहिँ मैले चाहिँ उद्यमी कम पोलिटिसियन ज्यादा भेटेँ।
त्यो देखिन्छ उहाँको उसमा चाहिँ कन्फिडेन्स लेभल पनि त्यही देखिन्छ। जस्तो त्यहाँ चाहिँ चुनावी माहौल चाहिँ जस्तो त्यहाँ एकदम विकट ठाउँ पनि छ, देहात पनि छ होइन, देहात पनि छ एकपट्टि चाहिँ, यतापट्टि चाहिँ जस्तो बर्दघाट जस्तो सहर होइन, त्यहाँ चाहिँ बाटोघाटो अनि त्यहाँको चाहिँ जस्तो अहिलेको चाहिँ नयाँ शक्तिको वेब पनि त्यस्तो देखिन्छ होइन। त्यो चिज को ब्यालेन्स मिलाउन सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
यस्तो विनोद चौधरीको जीवनै मलाई त एकदम ब्यालेन्सवाला लाग्छ क्या। उहाँले तपाईँ हामी जस्तो एकदम मध्यम वर्गमै जन्मिँदाखेरि अब हामी जस्तै टायरै गुडाएर हिँडेको मान्छे हो होइन, टेम्पोको पछाडि झुन्डेरै हिँडेको मान्छे हो, सँगसँगै उहाँ एकदमै डलरमा खरबपति भएको मान्छे हो भनौँ न। अब कहाँ डलरको खरबपति कहाँ होइन, अब हामी जस्तै त्यो खोलाको किनारमा पौडी खेलेको होइन, त्यस्तो त्यो मान्छेको लाइफै आफै सन्तुलित भएको भएर पनि होला उहाँले त्यो दुवै खालको जनता त्यहाँ त एकदमै
सामान्य जीवन हो
उद्योग व्यवसाय गर्नुपर्छ भन्ने टाइपको जनताहरू पनि थिए त्यहाँ छन्। त्यही भएर लगानी सम्मेलन पनि गरियो होइन। एकदमै निम्न, एकदमै दुःख पाएको जनताहरू पनि छ, त्यसलाई जोड्ने काम उहाँले गरेको देखिन्छ। मलाई उहाँ सन्तुलित हुनुहुन्छ जस्तो लाग्छ।
जस्तो नेत्रजी, जस्तो राजनीतिक आँखामा जस्तो त्यहाँ जेनजीहरू पनि आएका थिए होइन, त्यहाँ चाहिँ जस्तो सम्पर्क कार्यालयमा जेनजीहरूको चाहिँ भिडभाड पनि देखिन्थ्यो होइन। अब अहिले चाहिँ जस्तो सुदर्शनजीले भनेको जस्तो चाहिँ म्यानेजमेन्टमा त अब्बल हो विनोद चौधरी होइन। हिजो मात्रै पनि रासोपाको त्यहीँको चाहिँ महेन्द्र सिंह ठकुरी नै प्रवेश गरेपछि त्यो व्यवस्थापनमा अब्बल त त्यहीँ देखिन्छ नि त होइन।
प्रवेश
केही न केही चिजहरू त इसेन्स त छ। त्यो चाहिँ विनोद चौधरीले गरिरहेको चाहिँ चुनावी अभियानका चिजहरू त्यहाँ देख्यौँ। हामी दुईपल्ट हामी त्यहाँ गएका थियौँ, बर्दघाटदेखि हामी त्यहाँसम्म पुग्ने र देहाततिर चाहिँ हामी धेरै कम घुम्यौँ होइन। देखिँदाखेरि चाहिँ उनले त्यो विरासत जोगाउन सक्ने जस्तो यो वेब त्यसमा चाहिँ विरासत जोगाउन सक्ने अवस्था चाहिँ कति देखाउँछ?
मैले चाहिँ ठ्याक्कै यो विनोद चौधरीको चुनावी क्याम्पेन र पशुपति शमशेरको क्याम्पेनलाई चाहिँ एउटै उसमा देखेँ कि मैले। जस्तो पशुपति शमशेरको यहाँ महाराजगञ्जको जुन आफ्नो निवासमा मतदातादेखि लिएर स्थानीय सङ्घ संस्थाको घुइँचो लाग्थ्यो उहाँ चुनाव उठ्दाखेरि, ठ्याक्कै त्यो विनोद चौधरीकोमा देखेँ मैले। अनि विनोद चौधरीको चाहिँ मैले किताब उहाँको जीवनी पढेको थिएँ। त्यो जीवनी पढ्दाखेरि ठ्याक्कै सुदर्शन दाइले भन्नु जस्तै उहाँ चाहिँ एकदम त्यो विकट ठाउँमा गएर अथवा अलिकति एकदमै अरूले नपत्याएको चिजलाई लिएर रिकभर गरेर एकदम त्यो एकदम राम्रो बनाउने खुबी चाहिँ उहाँमा देखियो भन्ने कुरो चाहिँ मैले त्यहाँ त्यो ठाउँमा पुगेपछि पनि थाहा भयो। किनभने उहाँ कति त्यो सहरभित्रबाट कति भित्र खोलाको छेउमा उहाँले त्यो घर बनाएर त्यो बस्नु भएको छ, एउटा त्यो सहर बसाउने गरी। अनि त्यो हेर्दाखेरि चाहिँ अब कङ्ग्रेसमा पनि उहाँको चाहिँ के थियो भने अघिल्लोचोटि केन्द्रीय समितिमा केन्द्रीय सदस्य निर्वाचित हुनुभएपछि उहाँ चाहिँ कोषाध्यक्षको दावेदार हुनुहुन्थ्यो। अनि यसपटक मलाई लाग्छ उहाँको राम्रै हुन्छ होला। तर अलिकति अप्ठ्यारो चाहिँ कस्तो भने अब विक्रम खनाल जो काङ्ग्रेसमै हुनुहुन्थ्यो होइन, काङ्ग्रेसकै नेता चाहिँ उता रासोपामा प्रवेश गरेर त्यहाँ चुनावमा उठ्नु भएकोले अब जस्तो उहाँलाई चाहिँ अलिकति अब विनोद चौधरीको आइडियाहरू ट्रिक्सहरू अलिकति थाहा हुनसक्छ, अलिकति अब उहाँले चोरी गर्न सक्छ भन्ने कुरो चाहिँ अलिकति थ्रेट हो, नत्र भने यसपालि थाहा हुनसक्छ कि भनेर अब त यसपालि अब उहाँले त्यो ट्रिक्सहरू के भन्छ रणनीतिहरू चेन्ज गर्न सक्नु होला होइन।
रणनीति चाहिँ उहाँलाई थाहा छ भन्ने हिसाबले
उहाँको त्यो भयो भने मैले चाहिँ यसपालि धेरै नै राम्रो देख्छु उहाँको।
हामीले चाहिँ अलिक एउटा मिसिङ गऱ्यौँ। हामीले चाहिँ केही ठाउँहरू चाहिँ रूपन्देहीका ठाउँहरूमा जहाँ चिया अड्डाहरू जस्तो ठाउँमा पनि हामीले हेरेका थियौँ नि त, त्यहाँ चाहिँ त्यो जुन चिया अड्डा दिउँसो चाहिँ चिया बिक्री हुन्थ्यो, बेलुका चाहिँ मदिराहरू पनि बिक्री हुने ठाउँहरूमा चाहिँ त्यो चाहिँ के थियो भने त्यहाँ अलि बालेनका गीतहरू भन्किरहेको होइन, त्यो अवस्था चाहिँ देखिन्थ्यो।
हो हो।
त्यहाँ चाहिँ केही न केही नयाँ चिजहरू देखिन्थ्यो, त्यो वेबहरू देखिन्थ्यो होइन। कति उमेर समूहका मान्छे चाहिँ भोट हाल्ने हुन् थाहा छैन, त त्यहाँ चाहिँ जेनजी पुस्ताकै भनौँ न 15देखि 25-30 वर्षको उमेर समूहका धेरै ऊहरू युथहरू चाहिँ देख्यौँ हामीले होइन। अनि त्यो लेभल अफ चाहिँ मान्छेहरूको चाहिँ त्यो एउटा त्यो वेब पनि देखिन्छ। त्यो वेब जसरी हिँडिरहेको छ नि, त्यो वेबलाई चाहिँ परम्परागत दल जस्तो नेपाली काङ्ग्रेस, अब नेकपा एमालेमा त अलिकति सहजता पनि छैन जस्तो देखिन्छ, केही डिफेन्सिभै भएर बसिरहेको देखिन्छ।
छ।
त्यो चिज चाहिँ चितवनको क्षेत्रमा चाहिँ कस्तो देखिन्छ? हामी सौरै गएर बस्यौँ, सौराका केही ठाउँ हामीले हेऱ्यौँ होइन।
हो हो हो
सौरा भनेको चाहिँ त्यो चाहिँ निर्वाचनको चाहिँ चितवन क्षेत्र नम्बर 1 हो, त्यहाँ हरि ढकाल र बुर्लाकोटी दुईजना चाहिँ राजेन्द्र बुर्लाकोटी उठ्नु भएको छ, दुइटैकै हरि ढकाल पहिलाको विजेता होइन।
हो हो हो
त्यो त्यहाँ केही हामीले के अरे उसलाई होटल व्यवसायहरू पनि कुराकानी गऱ्यौँ नि त होइन।
हो हो हो।
त्यसले चाहिँ अलिकति त्यसको ब्रिफ गरौँ न, त्यसपछि अनि हामी चाहिँ रेणुपट्टि आउँछौँ।
चितवन एक चाहिँ मलाई पनि रमाइलो लाग्यो, किनभने चितवन चाहिँ रासोपाको चाहिँ एकदम गढ हो भनेर भनिन्थ्यो।
गढ
त्यहाँ चाहिँ व्यक्तिगत रूपमा जस्तो 2 र 3 चाहिँ अहिले पनि वुमेनले रासोपाको गढकै हिसाबले होइन काम गरेका छ। एकमा चाहिँ जस्तो हरि ढकाल अघिल्लो पल्ट त निर्वाचनको 7 दिन अगाडि मात्रै हरि ढकाल को हो भन्ने स्तरको
छलफल भएको देखिन्थ्यो।
थियो। भनेपछि उहाँ अचानक आएर जितिनु भयो होइन। त्यस्तो त्यो माहौलमा जितेको मान्छे यसपालि उहाँको चाहिँ मतदाता सौरातिर अलिक बढी पनि छन् होइन, अलिकति बुझे मान्छेहरू। यसपालि मतदाताहरू चाहिँ हरि ढकालको पक्षमा अलिक कम देखिएको जस्तो लाग्यो। अनि बाँकी दुईवटा क्षेत्रमा रासोपाको बलियो हुँदै गर्दा चितवन 1 चाहिँ कमजोर देखियो। अनि सबैभन्दा यति मान्छेहरूले यसपालि त मत सुधार्नुपर्छ होइन भन्ने खालको चाहिँ हामीले घुमघाममा सबैसँग कुराकानी गर्दाहरू देखियो। जस्तो 2 र 3 मा चाहिँ एकदमै घन्टी रासोपा भन्ने जस्तो खालको जसलाई सोधे पनि त्यस्तो खालको आउँथ्यो चिया पसल गफहरू गर्दा। चितवन 1 मा त्यो चाहिँ देखिएन।
जस्तो मैले यसै हेरेको, जस्तो अहिले पनि हामीले गफ गरिरहँदाखेरि हामी जुन जुन जहाँ जाँदा पुराना उम्मेदवार रासोपाकै भए पनि प्रश्नहरू धेरै छन् होइन। जस्तो स्वर्णिममाथि हामीले फेरि स्वर्णिममै किन फर्क्यौँ भने लगभग स्वर्णिममा त्यो दुपुर निर्वाचन आइसके पछाडि त्यहाँका केही विकासका मुद्दाहरूसँग प्रश्न छन् होइन त। हरि ढकालमाथि पनि त्यही प्रश्न हो। उहाँले चाहिँ के के एजेन्डाहरूमा चाहिँ उ गर्नुभएको थियो, त्यो एजेन्डामा चाहिँ हामीलाई भनिएको कुरा चाहिँ त्यहाँ चाहिँ सौराकै मान्छेले भनेको कुरा चाहिँ के थियो भने उहाँले चाहिँ कुन चिज चाहिँ हाम्रो विकासका मुद्दा चाहिँ माथि लगेर उठाउनु भयो त, कुन चिज यहाँ प्राप्त भयो त भन्ने कुरा देखिन्छ। त्यही कुरा चाहिँ जस्तो अब त्यहाँ प्रश्न चाहिँ के भने रेणुको उसमा जाउँ है हामी। अब रेणुमा चाहिँ अब त्यहाँ चाहिँ फेरि के हो, सोभिता चाहिँ चितवन 3 का लागि नयाँ उम्मेदवार हो। त्यहाँ चाहिँ रेणु के अरे रेणुका लागि जति प्रश्न छ नि त्यो प्रश्न चाहिँ सोभिताको लागि छैन। हामीले हेर्दाखेरि देख्दाखेरि त्यो देखिन्छ।
छैन छैन।
म के अरे नेत्रजीलाई त्यही जोडेँ होइन, जस्तो हामी त भोट मागिरहेको बेलामा रेणुको घर दैलोमा पनि हामी गयौँ, त्यहाँ देखेका केही ऊ र त्यो, तर त्यो शालीन हिसाबले प्रस्तुत भएको पनि देखेँ मैले होइन। त्यो के छ रेणुप्रति चाहिँ किन त्यति धेरै प्रश्न, विकासको त्यत्रो खर्च, विकास पुँजीगत खर्च गरेको, त्यो भरतपुरलाई कायापलट गरेको होइन, कुनै सूचकमा पनि चाहिँ पछाडि नपरेको, भरतपुर बनाएर त्यही निर्वाचन क्षेत्रमा उठेको चाहिँ मान्छे किन त्यति धेरै प्रश्नहरू बेहोर्या होला जस्तो लाग्छ, के देखिन्छ?
हामी चाहिँ वडा 20मा घर दैलो क्रममा पुग्दाखेरि चाहिँ रेणु दाहाललाई त्यहाँ पुग्दाखेरि धेरै मतदाताले प्रश्न गर्नुभयो। प्रश्न गर्ने आक्रोश पोख्ने चाहिँ जस्तो आफ्नैले हो पुग्नु चाहिँ धेरै जस्तो उहाँलाई प्रश्न गर्ने आफ्नै मतदाताहरू हुनुहुन्थ्यो। तिमीले बिर्स्यौ, तिमी आएनौ, किन हो, ल अब अहिले चाहिँ आयो ल ठिक छ, पछि चाहिँ फेरि कुल भएर होइन ठिक छ तिमी आयौ एकदम खुसी लागेको छ, जितको शुभकामना भनेर पनि दिनुभएको थियो। तर अब क्वेसन चाहिँ कस्तो रहेछ भने जस्तो विकास गर्नेलाई त जति जति काम गर्यो, काम गर्ने के अरे हामीले त्यो के अरे उखानै छ भने काम गर्नेको पुच्छर निहुरिन्छ भने, अनि त्यो रेणु दाहाललाई चाहिँ त्यसरी नै अलिकति लखेटेको जस्तो देखेँ मैले चाहिँ, धेरै असन्तुष्टि थियो। अनि अर्को चाहिँ अब जस्तो अहिले जेनजीकै कुराहरू चाहिँ अहिले अब हामीहरू चाहिँ अब हामीहरू अलिकति पहिलो योभन्दा अलिकति अघिल्लो पुस्तामा के गर्थ्यो भने अब बुवा आमाको कुरा सुन्ने भन्ने हुन्थ्यो। अहिले तर अहिले चाहिँ छोराछोरीको कुरा सुन्न थाले। तपाईँले अघि भन्नु जस्तै जस्तो हामी त्यो रूपन्देहीको के अरे जेनजीहरूको त्यो रेस्टुरेन्टमा कुरा सुन्नु, जस्तो अहिले त्यो गीत सङ्गीत परम्परागत दल जस्तो नेपाली काङ्ग्रेस एमाले चाहिँ पहिला के गर्थ्यो भने गीतदेखि ऱ्यापदेखि सबै प्रयोग गर्थ्यो, सङ्गीत के अरे हास्य कलाकारदेखि सबै प्रयोग गर्थे मञ्चमा। यसपटक पुरानो दल नयाँ नेपाली काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ अलिक त्रसित देखिन्छ यो कलाकारहरू प्रयोग गर्न। तर रासपाले चाहिँ तपाईँको चाहिँ अब सबै यो कलाकारहरू पनि प्रयोग गर्ने। अहिले तपाईँले युट्युबको ट्रेन्डहरू हेर्नु हो भने ऱ्याप गाउनेहरू धेरै जसोले चाहिँ तपाईँको आफ्नो त्यो यो के भन्छ आइकनमा, आफ्नो आइकनमा चाहिँ बालेनको फोटो राखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ रेणुलाई क्वेसन पनि छ प्रशस्तै, सँगसँगै अब उसले काम गरिसकेपछि अब काम गरिसक्यो, यो अब विकास उसले गरिसकेको छ, अब उसलाई किन चाहिँ अब अरू नेक्स्टको लागि अब कि नेक्स्ट ल्याउनु पऱ्यो, विकास विकास भन्ने विकास गरिसकेको काम देखाएर त हुँदैन, नयाँ नयाँ प्लान त ल्याउनु पर्ने, त्यो नयाँ प्लान चाहिँ ल्याउन नसकेको भएर थप प्रश्न आएको हो कि उहाँलाई जस्तो लाग्छ मलाई।
जस्तो अब म चाहिँ हामी अब ऱ्यापिङ गर्ने हिसाबमा नै जाँदैछौँ। अन्तिममा चाहिँ जस्तो पुराना दलका उम्मेदवारलाई यति धेरै प्रश्न, नयाँ दलमाथि चाहिँ प्रश्नविहीन, यो चिज भने चाहिँ के हो? जस्तो मैले सुलभलाई खरेललाई पनि सोधेको थिएँ, यति धेरै चाहिँ एक्सपेक्टेसन छ नि जनताको, भनेको 34-35 वर्षदेखि चाहिँ पुराना दलले चाहिँ खाइरहेछन्, यिनीहरू आउने बित्तिकै चाहिँ देश त सफार्छन् भन्ने लेभल अफ त्यो एउटा त्यो माइन्डसेट राखेर जनताले चाहिँ प्रश्न नगरिकन रासोपालाई चाहिँ होइन छोडिदिइरहेका छन् नि, त्यो चिज, त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी हामीसँग सीमित स्रोत साधन छ नि, त्यो चिज चाहिँ अब प्रश्नविहीन र चाहिँ अब आएपछि केही चिजले चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ र प्रश्नविहीनताले उहाँहरूको जस्तो नयाँ दललाई चाहिँ उन्मुक्त भएर हिँड्न सक्ने हिँड्ने अवस्था त्योलाई अलिकति विश्लेषण गर्नुपर्ने भयो।
जस्तो हामी जस्तो नयाँ दल भनेर हामीले रासोपालाई भने हो, रासोपाभित्र पनि जहाँ मतदाता के उम्मेदवार दोहोरिएका छन्, दोहोरिएको ठाउँमा त प्रश्न छ, जस्तो स्वर्णिमलाई प्रश्न छ होइन, अनि प्रश्न नभएको मान्छे भनेको रवि लामिछाने मात्रै होला दोहोरिए पनि होइन। अब त्यही चिज हरि ढकाललाई प्रश्न छ होइन, त्यही चिज अब सोभितालाई प्रश्न छैन, ऊ त्यहाँबाट दोहोरिएनन्, उनी चाहिँ काठमाडौँ 2बाट चितवन 2 पुगिन्, उनलाई क्वेसन छैन। त्यही चिज तनहुँबाट स्वर्णिम वाग्ले हरि ढकालको ठाउँमा आएको भए पनि क्वेसन हुँदैन थियो, उनको जित चाहिँ सुनिश्चित जस्तो देखिन्थ्यो। भनेपछि दोहोरिएको उम्मेदवारहरूलाई चाहिँ प्रश्न छ, मैले फिल गरेकोमा रवि लामिछाने बाहेक होइन, बाँकीलाई चाहिँ प्रश्नै छैन। अब एउटा हुइम चलेको छ होइन, अब हामी आएपछि कायापलट हुन्छ, गर्छौँ, अब की बार के अरे बालेन सरकार भन्ने हिसाबले चलेको छ। अनि हामीले यसलाई चाहिँ अलिकति अगाडिबाट हेर्नुपर्छ जस्तो लाग्छ, जस्तो यो कसरी चल्यो भन्ने चिज चाहिँ। जस्तो बालेन चाहिँ रासोपामा जानुभन्दा अगाडिसम्म त घन्टीको भनौँ रासोपाको त यो लेभलको त पेनिट्रेसन त जनतामा थिएन होइन। रवि माथि चाहिँ मान्छेहरूले, चितवनका मान्छेले क्वेसन नगरे पनि बाहिर मान्छेले चाहिँ क्वेसन गर्दै होइन, सहकारीको इस्यु जोडेर होस् होइन, अनि अब उनको अमेरिकामा भएका काण्डहरू जुन गगनले पनि क्वेसन गर्नुभयो, ती कुराहरूले उहाँको नियतमाथि क्वेसन हुन्थ्यो। जब बालेन्द्र शाह चाहिँ जोडिनु भयो, बालेन्द्र शाह जोडिसकेपछि चाहिँ त्यो घन्टीको रासोपाको चाहिँ प्रभाव नै एकदमै ठुलो, क्रेज नै एकदमै बढेर गयो। सँगसँगै 21वटा सिट जितेको रासोपाले, त्यसमध्ये पनि धेरै त समानुपातिक थियो। अनि अहिले त 165 ठाउँमा उम्मेदवारी दिँदै गर्दाखेरि होइन, नयाँ उम्मेदवार धेरै भयो। नयाँ उम्मेदवारलाई क्वेसन चाहिँ बालेन आए काठमाडौँ, बालेनले काठमाडौँ बनाएका छन्, खतरा छन्, गरेका छन् भन्ने चाहिँ बालेन प्रधानमन्त्रीको उम्मेदवार, त्यसमाथि उम्मेदवार अनि बाँकी 18-20 जना बाहेक प्रायः सबै नयाँ उम्मेदवार। त्यसले गर्दाखेरि पनि अब उनीहरू क्वेसनभन्दा माथि उठे होइन। अब जस्तो गगन थापालाई बाख्राको आरोप लागिरहेको हुन्छ होइन, उनको तलको कार्यकर्तालाई लागिरह भनिरहेको हुन्छन्। जस्तो केपी ओलीकै अरू उम्मेदवारहरूलाई लागिरहेको हुन्छ, त्यही लाग्छ भनेर हामीले समाचार पनि लेख्यौँ बिजमाण्डुमा, केपी ओलीको फोटै युज हुन छोड्यो भनेर होइन। त्यो खालको पुरानो दलहरूमा चाहिँ त्यो खालको देखिन्छ। जबकि नेपाली काङ्ग्रेसले त यति धेरै नयाँ मत उम्मेदवार उठाएको छ, तर उनीहरूलाई चाहिँ जोडेर हेरिन्छ। त्यही रासोपामा चाहिँ फेरि सभापति त फेरि पनि रवि लामिछाने नै हो नि, उम्मेदवार नयाँ भए पनि क्वेसन गरिएको चाहिँ छैन। अनि अर्को कुरा चाहिँ स्रोत कति छ के छ भन्ने चिज चाहिँ अलिकति बुझ्ने, अलिकति माथि, अलिकति इकोनोमिक्स माथि रुचि राख्ने मान्छेहरूले चाहिँ यो चिज बुझ्ने रहेछ। तर आम मतदाताको बुझाइको लेभल यो नभएपछि अनि पानी जहाज ल्याउन पो गाह्रो रहेछ त, त्योभन्दा तलको विकास त गर्न सकिने रहेछ नि त भन्ने। अनि बालेनले जुन तरिकाले भोट मागिरहनु भएको छ त्यसलाई अब बालेनको क्रेज, अहिले बालेनले जे बोलिदिए पनि पत्याउने अवस्था छ, त्यो 72को केपी ओली जस्तो होइन। त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ कोही बालेन विवादित भएको भए क्वेसन आउँथ्यो होला, त्यो भएर पनि नयाँ दलमा चाहिँ क्वेसन धेरै उम्मेदवारहरूले क्वेसन सामना गर्नै परेको छैन। उहाँहरूलाई बरु क्वेसन आउँछ कि भनेर इन्टरभ्यू दिनलाई चाहिँ डर चाहिँ मानिरहेको देखिन्छ।
जस्तो म अन्तिममै यही प्रश्न चाहिँ, जस्तो जुन हिसाबको क्रेज, मैले जस्तो रेणुकै घर दैलोको अभियानमा त्यहाँ एकजना 65 वर्षको आमा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मसँग भन्नुभयो, बाबु पनि रेणुकै चाहिँ जुलुसमा आउनु भएको, खाना खानुभयो भनेर सोध्नुभएको थियो। म होइन, हामी त रिपोर्टिङ गर्न आएको भनेर भने मैले। अब यिनीहरूलाई 35 वर्ष खाइसके, अब बालेन र रविले देश बनाउँछ होइन, त्यस कारणले अब त हामीले चाहिँ घन्टीलाई भोट हाल्ने हो भनेर भन्नुभयो होइन। जस्तो हामीले यति धेरै एक्सपेक्टेसन छ नि, मैले सुलभलाई सोधेको प्रश्नलाई नै मैले भगवान् बनिरहेछ नि, त्यो एक्सपेक्टेसन अनुसार चाहिँ पुरा गर्न सकेपछि त राक्षस बन्न त धेरै समय लाग्दैन। के देखिन्छ त्यो चिजले चाहिँ हाम्रो सोसाइटीलाई चाहिँ अहिलेको जुन यो जुन हिसाबले प्रश्नविहीन हिसाबले चाहिँ भोट हाल्ने कुराले चाहिँ हाम्रो सोसाइटी त्यो एक्सपेक्टेसन मिट गर्न नसक्दाखेरि झन् ठुलो असन्तोष आउँछ जस्तो लाग्छ, लाग्दैन तपाईँ हेर्दाखेरि?
एकदमै यो चाहिँ जस्तो हामी छिटै नै एकदम छिटो रियाक्ट गर्ने सोसाइटी छ। जस्तो एमालेको अध्यक्षले भन्नुभएको थियो नि, यो मोबाइल भन्ने एउटा साधन छ, त्यसले हुडुलो मचाइरहेछ भनेर होइन। अब हामीले जस्तो हामी काम गरिरहेको एउटा युवा पुस्ताले हाम्रो आमा बुवालाई पनि हाम्रो छोराछोरीको हातमा पनि हामीले मोबाइल थमाएको छौँ। त्यो मोबाइलमा चाहिँ अब जस्तो नयाँ दलको कन्टेन्ट चाहिँ एकदम म्यासिभली गइरहेको छ। अनि त्यसले चाहिँ अब त्यसले ओलीकै शब्दमा भन्दाखेरि हुडुलो मचाउँदाखेरि चाहिँ तपाईँको सबैले के भन्छ नयाँको पक्षमा लागिरहेको छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने ओभर रेटिङ भएपछि तपाईँको एक त तपाईँको नयाँ दललाई पनि त्यो भारी पर्छ। अब त्यो भोलि तपाईँको मानौँ न अब उसले एक्सपेक्ट गरेको भन्दा बढी मत ल्यायो भने पनि अथवा काम गर्न नसकेर ऊ आफैले थिचिन्छ, त्यो राक्षसीकरण स्वतः हुन्छ नै। अथवा उसले सोचे जस्तो मत नल्याउँदा पनि अब स्वतः ऊ चाहिँ अब सकेन, हामीलाई जनताले नपत्याउने रहेछ भनेर राक्षसीकरण त स्वतः हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, ल हामीले चाहिँ चुनावी दौरानमा देखेका कुरा तनहुँदेखि चितवनसम्मका हामी तिनजनाले देखेका केही कुरा र डिस्कोर्स पनि हामीले गऱ्यौँ र यो डिस्कोर्सको पूर्वका साथी जानुभएका साथीहरूसँग पनि हुनेछ र अहिलेलाई चाहिँ बिदा माग्छु। हस्, नमस्कार।
Extreme Energy Drink.